होइन,
यो गरेर जफा
जम्मा त नगरौँ, 15 हान्नु एकै ठाउँ नगर्नु, सात छोडेर सबैतिर पुर्याउनुपर्छ।
त्यहाँ मेयर जानु, त्यहाँ शम्फालाई सोध्नु, शम्फालाई
15
तिन तिन कति?
म यहीँ
3 3 10, 1 2 5, ए 5, 15।
हो 5 हो 10। दाजु ल मेरो दाजु
होइन, ठिक छ।
त्यो भरपाई गरेर जानु ल दाजु।
भरपाई गरेर जानु, सामान मैले हामी ल्याएर आउँछौँ ल मेरो दाजु।
त्यसो गर्दा
ल मैले सुरु गरेँ। मिति 2083 4/7 गते श्रीमान कावा प्रमुखज्यू, धरान नगरपालिकाको कार्यालय, धरान सुनसरी। विषय हरिमाया सुनुवारको घर निर्माण समिति गठन तथा अनुमति सम्बन्धमा। महोदय, प्रस्तुत सम्बन्धमा विगत 3 वर्षअघि धरान 8मा रहेको टिनढुवाङ्गे पुल बाढीले पूर्ण रूपमा क्षतिग्रस्त भई आजका मितिसम्म 27वटा दुर्घटना भइसकेकोमा एकजना धरान 8 अरुण टोल निवासी राम सुनुवारको पहिलो दुर्घटनामा मृत्यु समेत भइसकेको अवस्थामा निज मृतकको जीवनसङ्गिनी हरिमाया सुनुवारको आर्थिक अवस्था र घरको भौतिक अवस्था अत्यन्त नाजुक देखिएको र हाम्रो टिमको अनुरोधलाई स्वीकार गरी काबा मेयर ऐन्द्र विक्रम बेगाज्यूले पनि अनुगमन गरी घर निर्माण गरिदिनु पर्ने अवस्था देखि घरको लागि आवश्यक पर्ने टिनसहित थप सहयोग गर्ने प्रतिबद्धता समेत आएकोले टिन र फलामको 3 कोठे घर र टोयलेट बाथरुम बनाउन केही सहयोगी मनका धनी दाताहरूको पनि केही प्रतिबद्धता आएकोले अनुमानित कुल लागत 5,50,000 अक्षरेपी 5,50,000 रुपियाँमा निर्माण गर्ने प्रारम्भिक लागत अनुमान गरी मिति 2083 साल श्रावण 5 गतेका दिन धरान 16को युएन क्याफेमा बसेको हाम्रो टिमको भेलाले अभियन्ता अशोक पहाडीको संयोजकत्वमा हाललाई 11 सदस्यीय हरिमाया सुनुवारको घर निर्माण समिति गठन गरिएको छ र सोही घर निर्माण कार्यको अनुगमन गर्नका लागि धरान नगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यू अनुगमन प्रमुख र अनुगमन सहप्रमुख वडा धरान वडा नम्बर 8 का वडाध्यक्ष धनबहादुर लिम्बू सहित दाताहरूको क्रमशः दाताहरू रहने गरी गठन गरिएको जानकारी सहित हरिमाया सुनुवारको घर निर्माण गर्नको लागि अनुमति तथा स्वीकृति दिनुहुनको लागि बैठकको निर्णय गरी को फोटोकपी यसै साथ संलग्न गरी तपसिल बमोजिमको समितिको विवरण पेश गरेको बेहोराका साथ हार्दिक अनुरोध गर्दछौँ। धरान 8 को 3 ढुवाङ्गे पुल तत्काल निर्माण गर्नको लागि सम्बन्धित निकायमा पहल गर्न समेत जोरदार माग गर्दछौँ। समितिहरूमा कमा हरिमाया सुनारको घर निर्माण समितिको विवरण। 1 संयोजक अशोक पहाडी धरान 10, 2 सचिव सुमन गहतराज धरान 11, 3 कोषाध्यक्ष इन्द्र लामा तामाङ धरान 15, प्रचार प्रसार प्रवेश राई नवीन थुम्की अनलाइन टिभी, 5 सदस्य नारद लिम्बू धरान 10, प्रमुख दाता पनि हुनुहुन्छ उहाँ, 1 लाख बराबरको चाहिँ सहयोग गर्ने कुरा भएको छ। मोहन श्रेष्ठ सदस्य धरान 12, बिहान सिंह श्रेष्ठ विकेश धरान 1, मिरेन्द्र नेपाली धरान 15, बसन्त नेम्बाङ धरान 15, प्रताप राई धरान 10, राजेन्द्र लिम्बू धरान 15। राजेन्द्र लिम्बू पनि दातामा हुनुहुन्छ। अनुगमन समितिमा हाललाई प्रमुख कावा मेयर ऐन्द्र विक्रम बेगा धरान नगरपालिका, सहप्रमुख धरान 8 वडा अध्यक्ष धनबहादुर लिम्बू, सदस्य नारद लिम्बू प्रमुख दाता, सदस्य राजेन्द्र लिम्बू दाता, सदस्य विजेन्द्र श्रेष्ठ दाता, सदस्य गीता लिम्बू दाता, सदस्य पुष्पकला लिम्बू दाता, सदस्य निनाचन्द्र राई दाता, सदस्य पूजा तामाङ दाता, सदस्य प्रवेश राई नवीन थुम्की अनलाइन। अहिले संयोजक म अशोक पहाडी र सुमन गहतराज सचिवले हस्ताक्षर गरेर यो चाहिँ हाम्रो मेयर साहेबलाई बुझाएर अब काम सुरु गर्न लागेको अनुरोध गर्दछौँ।
ए त्यो तपाईँहरू वडासँग समन्वय गर्दै हुन्छ कि छैन?
अब गर्ने यो तपाईँबाट सकेर
त्यो वडा एउटा वडाको एउटा चाहिँ गर्नुहोस्, वडालाई पनि एउटा हामीलाई यसो सबै हुन्छ नि, अनि तपाईँहरूलाई हामी गरौँ ल। मैले बोलेको कुरा म त्यहाँ कानुन गर्छु, मैले जे बोलेको थिएँ त्यो कुरा चाहिँ कानुन गर्छु ल। मैले त्यो भने तल वडासँग पनि हुन्छ नि, वडा पनि
यसको
खेम सरले चाहिँ के सिमेन्टहरू पनि गर्न सकिन्छ भन्दै हुनुहुन्छ।
होइन त्यो अहिले अरू मैले भने सक्ने बोलिन्छ, म भरे बाई मिस्टेक भयो भने फेरि समस्या पर्छ नि त।
अरू
ल मैले त्यही भन्दै हुन्छ।
हुन्छ। अब वडामा पनि हामी यो सकेपछि जान्छौँ।
एउटा हामी लिएर त्यहाँ पनि वडाको पनि एउटा उ ल्याएर आउनुहोस् ल।
हेलो,
सबै हामी ढिलो भइसक्यो, वडा पुग्नु वडा सकिसकेको
नमस्कार हजुर, नमस्कार। म एउटा व्यस्त थिएँ कि त्यही भएर मैले कल गरेँ। भन्नु न, भन्नु लु भनिहाल्नु न, सर्टकट कुरा गर्नु।
मैले नामै यो नामै ल्याएको छ नि त नि मेरो त।
छ भन्छ नि त।
अँ
नाम हान्ने,
छाप हान्छ, नाम छाप हान्छ।
अँ
नाम नभएपछि मैले हान्दिनँ, किन लेख्नु नाम नभएपछि किन साइन गर्नु?
छैन र त्यो
के छ भेटेर कुरा गरौँ न ल। कहाँ हो तपाईँ? 98 421 71 462, 421 71 462। हो त्यही हो। अनि यसो गरौँ न, म भोलि हाम्रो सरसफाइ भएको कारणले गर्दा 10 बजेपछि मात्रै भ्याउँछु है। हुन्छ हुन्छ हुन्छ, म त्यो सरसफाइ सकेपछि मलाई 10 बजे सकिन्छ अथवा अलिक अगाडि सिद्धियो भने म तपाईँलाई कल गर्छु।
इन्टरभ्यू होइन हौ,
मलाई यो नम्बर 98421।
तर डिजी साहब बसिरहेको छ।
ल ल है त।
अहिले के चाहिँ अब भिजिट गराउने टाइममा भिजिट गराउनु पछाडि भन्दै हुनुहुन्छ र ठिकै छ, तपाईँलाई धन्यवाद।
यसो भनिदिनु त के हो
होइन त्यो ठिक छ। फेरि त्यो हाम्रो के सुनवार रे,
भनिदिनु।
हरिमाया सुनार।
हरिमाया सुनवार, त्यो खसेको चाहिँ मलाई नै थाहा पनि थाहा छ सुरुमा होइन। उहाँले नै हामी कहाँ पनि कुरा राख्छ, मान्छे चिन्छु म त्यो हरिमाया सुनवारलाई चाहिँ।
त्यो मान्छे चिन्नुहुन्न,
उहाँहरूले हामी कहाँ पनि अब भन्नु पर्थ्यो।
भन्नुपर्छ नि पहिला नि।
अब हामी बोल्दा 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 हैरान भएको थियौँ, पछि तपाईँ यहाँ गएर त्यहाँ गएर अहिले भाइरल भएपछि यो कुरा आएको हो। अगाडि त सन्त र म त कति धायौँ भने त त्यो त तपाईँलाई अस्ति भनेकै त हो नि।
त्यसो भनेपछि त तपाईँ अब यसको त सँगै
के कसो हो, तर तपाईँहरूलाई बधाई छ
ल तपाईँ हामी अब सँगै जानुपर्ने भयो।
सदस्य थप्नु त
अब अटोमेटिक
होइन। सँगै त ठिकै छ कि तपाईँहरू गर्दै हुन्छ, म सहयात्रा गरौँला। अब तपाईँ विशेष गरेर हाम्रो अशोक पहाडीको नेतृत्वमा भएको यो भवन निर्माण समिति अथवा घर निर्माण समितिलाई विशेष चाहिँ मैले शुभकामना दिन्छु। आवश्यक पऱ्यो भने मैले मन वचन र कर्मले चाहिँ सहयोग गर्ने छु। अब अहिले सदस्य हुने कुरा पनि त के छ, राख्दै गर्नुहुन्छ राख्दै गर्नु त के फेरि हो, अरू केही नसके पनि श्रमदान त गर्छु
राख्नु त श्रमदान त गर्नुहुन्छ नि उहाँ, श्रमदान उहाँ त खतरा गर्नुहुन्छ।
श्रमदान मात्रै होइन नि, यो अभियानलाई सफल बनाउन अहिले नै सबै थोक जुटिसकेको त छैन, प्रक्रिया सुरु भएको छ,
सन्त तेम्बे सरले त सहयोग गर्नुहुन्छ नि साथी।
होइन, गर्नुहुन्छ सबले गर्ने नि हो, सबले गर्ने नि।
सबैले गरेर अब लागेर भेट्ने हो
यो हरिमाया तामा चाहिँ सुनवार भनेको सबैले सहयोग गर्नुपर्छ नि। अब सहयोग गर्ने टाइम पो अब कुन एउटा चाहिँ मिलाएर गरौँला। अब अहिले चाहिँ तपाईँले सदस्यता राख्नुहुन्छ भने पनि राख्नुहोस्, के फरक पर्छ।
होइन, राख्ने ल यो थप्ने हामी अहिले निर्णय गरेर भरे थपिहाल्यो।
अब सन्त तेम्बे थप्नुहोस्, त्यो त राम्रो कुरा हो नि त।
अन्त त्यहाँले थप्नु, दुईजनालाई
उहाँलाई
सन्त तेम्बे थप्नुहोस्।
थप्नु
त भेट्ने भयो, तपाईँलाई भेट्ने कुरै थियो, हामीले कुरै गरेको
कुरै भएको थियो
होइन कुरा के थियो त्यो त थाहा भएन मलाई।
है। तपाईँको नम्बर पनि यहाँ नै, तपाईँको नम्बर पनि रहेन रहेछ, उहाँ बिजी बिजी।
मैले कुरा गरेको थिएँ।
साथीहरूले राम्रो गरेछ नै भन्ने मनमा लिइरहेको थिएँ कि मैले। त्यो भेट्ने नभेट्ने त अब तपाईँको कुरा रह्यो होइन, तर मैले चाहिँ तपाईँहरूको यो देख्दाखेरि राम्रो गरेछ नै साथीहरूले भने। हामीले सबैभन्दा पहिला त होइन, हामीलाई पनि यो खबर चाहिँ आएको हो, उहाँको श्रीमान खसेर हामीले उहाँलाई बोलाएर चाहिँ सालपा सिलिचुङमा बोलेकै छ नि त उहाँको श्रीमती त नि, किन छैन नि।
ए हो र,
तर अब तपाईँहरूकोले
एक्सिडेन्टली भेट भयो, हामी चाहिँ त्यहाँ बोल्दै थियौँ, अनि यसो हेर्दा यो मान्छे चाहिँ ठिकै लाग्यो भने
मेरो श्रीमान खसेको भनेर हामीलाई त भनेकै हो नि त उहाँले। अब तपाईँहरू जस्तो फेरि हामी अब मिडियामा यो तपाईँलाई बोलाउनु पर्छ भन्ने हाम्रो नफुरेको चाहिँ हो, किन तपाईँहरूले पछाडि जोडिनु भयो, सुरुमै हो क्या यो
म यो चोटिसँग गएको 8-9 चोटि त भेटेँ।
होइन। तपाईँ जोडेको भन्दा त्यो त अगाडि 3 वर्ष भइसक्यो नि त, त्यो त
सुरुमै रहेछ नि त उहाँ
सुरुमै हो नि त। त्यसमा भिडियो लाउनु नै सन्त तेम्बे हो क्या भत्किँदा सुरुमा।
सुरुको बेला।
सुरुवात नै सन्त तेम्बेलाई त जोड्नै पर्छ कि यहाँनिर
भिडियो लाउनु नै सन्त तेम्बे हो।
त्यसो भने त यो त जोड्नै पर्यो नि त।
गाउँ
सन्त तेम्बे मर्निङ वाक जाँदाखेरि अनि त्यसपछि मैले त्यो भिडियो काका यस्तो यस्तो भयो यहाँ भन्नुभयो, मेरो भतिजो होइन। अनि त्यहाँदेखि लु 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 त्यसो भने ल है त्यसलाई हाइलाइट गरौँ है, हामीले गर्दैछौँ भनेर म त्यहाँदेखि बोलेको। फेरि त्यहाँदेखि म पनि त्यो बोल्नेमा धेरै हामीले हर्क साम्पाङलाई यहाँ हुँदाखेरि ध्यान आकर्षण गएको छिटो बनाउनु स्थानीय सरकार गौरवको योजना हो, ध्यान आकर्षण गर्नु। प्रदेश सरकार चाहिँ हाम्रो के अरे यता विजय बस्नेत अशोक राईसम्म कुरा पुगेको यो हामीबाट।
तर काम भएन, तर काम भएन होइन त।
काम त अब के भयो र, काम त देखिहाल्नु भयो नि भएर
हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो सर त्यतिको बेला?
मेरो परेन, म त स्थानीयको हो नि, माथि केन्द्रको नि। तर केन्द्र तपाईँले त्यहाँ चाहिँ तपाईँ आफ्नो तर्फबाट चाहिँ गएर त्यहाँनिर चाहिँ इनिसिएसन लिन पहल कदमी त लिन सक्नुहुन्छ नि भन्दाखेरि अब उहाँ अरूतिर बिजी हुनुहुन्थ्यो, अब धेरै कुरा नभनौँ न, अरूतिर बिजी हुनुहुन्थ्यो उहाँ। अब अहिले पनि जस्ती फेरि त्यो तपाईँहरू मार्फत भाइरल भएपछि उहाँले स्टाटस आजभोलि रोक्नुभयो उहाँले स्टाटस
खै के
होइन, तपाईँहरू त डेली आउँदैछ भन्ने हुन्थ्यो त नि।
डेली आउँदैछ भने अब त्यो चाहिँ के छ? अब त्यसो भए
होइन अस्ति उता होइन उता के अरे त्यो अस्ति जनकपुरको काण्डपछि अलिक रोकिएको छ भन्ने कुरा सुने।
के छ होइन, यो यहीमा त्यो टिन मागेको पनि आएको छ आएको छ भन्थ्यो त्यो उहाँले। अब त्यो
होइन जनकपुरको
तिन ढ्वाङगे त मैले त्यो एउटा दिदी र भाइको हालेपछि एकदम धेरै आयो, उहाँको कार्यकर्ता पनि धेरै पठाउनु भयो। अहिले चाहिँ
फेरि उहाँ र मेरो सुरु भएपछि अनि त्यो तिन ढङ्गै अरूको स्थगित भएको छ।
होइन ठिक छ, यो तपाईँको
स्थगितै भयो, जानै छोड्यो तिनीहरू, काबु भयो क्या,
यसले के प्रहार गर्यो थाहा भएन, तर किन हो
स्थगितै भएको छ है होइन?
स्थगितै भएको छ। नत्र त्यो बना बना अब
तपाईँ त हामी गएपछि अलिक पछाडि गयो होइन उहाँ, कि तपाईँहरू हामी अगाडि हो, अलिक पछाडि जस्तो लाग्यो?
त्यो दिदी
पछाडि सन्त बोले पछाडि हो हामी गएको।
धेरै गएको छ।
हो
सन्त सरकोले पनि धेरै ठुलो प्रभाव पर्यो।
सन्तको चाहिँ 2 लाख जतिले हेरेछ, त्यसले पनि प्रभाव पर्यो। त्यस्तै छ। त्यसले गर्दा मैले चाहिँ तपाईँहरूको राम्रो कामलाई मेरै दुश्मनले नै गरे पनि म चाहिँ बधाई दिने मान्छे हो। तपाईँहरू त मेरो दुश्मन होइन।
अब तपाईँले त बधाई दिएर पुग्दै पुग्दैन, यहाँ त सहकार्य गर्नुपर्ने अवस्था छ नि।
अब सहकार्य गर्नु परे पनि गरौँला, तर मैले चाहिँ बधाई चाहिँ राम्रो काम जसले गर्छ, यो धरान बनाउने काम, धरान जनताको काम, नेपाली समाजको काम, नेपालको काम चाहिँ जसले गर्छ नि, त्यो दुश्मनै राजावादी भयो भने पनि म शुभकामना चाहिँ दिन्छु फेरि।
राम्रो काम गर्ने त दिनुपर्छ नि त, काम
म मेरो नेचर चाहिँ त्यस्तो हो। तर तपाईँहरूले अब बिचमा आफै पनि चाहिँ उहाँ कहाँ त जानुपर्छ भनेर छलफल गर्नुपर्छ, त्यो चाहिँ मलाई थाहा छैन फेरि।
होइन गरेकै हो मात्र।
गरेकै हो।
होइन
मैले ट्राई गरेको, तपाईँको फेसबुक कनेक्ट गर्नु खोजेको,
ए तपाईँको नम्बरै मागेको त लीला, मसँग सानो मोबाइल थियो होइन, हराएर तपाईँको नम्बर रहेन त।
ए
अनि उहाँ आँखा शिविरतिर बिजी हुनुभयो होइन, अनि तपाईँलाई कन्ट्याक्ट गर्न पुरै गरेको, तर फोन नम्बर पत्ता लागेन के,
अनि लीलासँग पनि लीला
त्यसलाई ठुलो इस्यु नबनाऊ। तपाईँले जे काम गर्दै हुन्छ त्यो काम चाहिँ यो समाजको लागि छ, गरिब
फेरि तपाईँ अनलाइनमा पनि देखिएन तपाईँको,
सुरुवात भएको छ भन्नु।
दुखीहरूको लागि छ होइन?
अनलाइनमा देखिएन तपाईँको फेरि।
ए अनलाइनमा हुँदाखेरि फेरि त्यतैबाट पनि आउँथ्यो भन्ने कुरा होइन त?
अनलाइन पनि देखिएन।
हो होइन, तपाईँले जोड गर्नुभएको छ, म अब खुसी, मलाई अब विश्वस्त भएँ म।
त्यो चाहिँ हो लीला श्रेष्ठलाई तपाईँले सोद्धा नि हुन्छ नम्बर मागेको।
तपाईँको एउटा त्यो फेसबुक छ, त्यो चल्ने हो कि नचल्ने हो, मैले नमस्कार भनेर चाहिँ पठाएँ, परेन होला त्यो मात्रै भेट्यो।
त्यो अर्कोमा होला सायद, अर्कोमा। मेरो चाहिँ बेला बेला फेरि हाम्रो सङ्गत नवीनजीसँग छ होइन, हरेक बेलामा प्रयोग गर्न चाहनुहुन्छ, बुझ्नुहोस् है, हरेक कुरामा प्रयोग गर्न चाहनुहुन्छ। मैले पनि प्रयोगको हिसाबले तपाईँहरूलाई यो कुरा राखेको। म सिरियसली तपाईँहरूले कन्ट्याक्टै गर्नु भएन, तपाईँहरूले कुरै गर्नु भएन भनेर गम्भीरतापूर्वक लिएको छुइनँ
तपाईँले लीला श्रेष्ठ हुनुहुन्छ नि, उहाँलाई सोद्धा हुन्छ तपाईँको नम्बरमा आएको।
लिएको छैन है।
लीला श्रेष्ठलाई। ए लीला पुरा
उहाँलाई पनि मागेको हो।
लीला प्रधान के, मेरो त सानो मोबाइल हराएर चाहिँ नम्बर नभएर समस्या।
ए ए होइन ठिक छ। अब
भोलि ओडा जाउँ न, ओडा हामी जाँदैछौँ।
कतिखेर
भोलि त अब शनिबार भयो नि,
भोलि त कसरी जानु?
शनिबार भयो
अनि
त्यही भएर त आज हतार गरेको त,
भोलि पर्सि 2 दिन नि अब।
होइन, तपाईँको फेरि यो भोलि शनिबार भनेर थाहा नभई फेरि मलाई इन्भिटेसन गर्नुभयो भने मेरो सरसफाइ कार्यक्रम रोकिन्छ फेरि।
ए
अब तपाईँको यो तरिकाले
अब भोलि त पर्सि नै छुट्टी हो नि।
भनिन छुट्यो,
त्यही भएर त हतार गरेको त म बिहानदेखि।
अब त
बर्बादै छ, के भएन होइन। तपाईँले मजाले कमेडी गर्नुभयो क्या अब त्यो
कि जान, अहिले पनि फेरि गाह्रो छ,
अलिक
अब त सम्भव हुँदैन,
सम्भव
अब अहिले नगरौँ न होइन।
पत्रै तयार छैन है
मेरो तपाईँलाई मन वचनले म सहयोग गर्छु तपाईँलाई, अब कर्मले भन्न पनि सकिन्छ, श्रमदान हुन्छ नि त।
अब त सम्भव हुँदैन सर। अब प्रत्यक्ष मान्छे पनि
होइन। आज चाहिँ यसो छ, अब आज हामी चाहिँ जुन हाम्रो केही दाताहरूको समूह छ नि, उहाँहरूलाई लगेर आज भिजिट गर्ने भनेको छ
त्यो बाटो।
अब भिजिट चाहिँ गराउँदा भएन।
बेलुकातिर। अहिले भिजिट गराएर उहाँहरू फेरि नारदजी चाहिँ आइतबार जाँदैछ काठमाडौँ, त्यो भएर उहाँको टिमले दिने जुन सहयोग छ नि त्यो
अहिले तत्काल जाउँ न बरु, तत्काल जाउँ न, बेलुका फेरि आँखा हाम्रो
फेरि आँखा शिविरको कुरा गर्दाखेरि अर्को शनिबार त्यहाँ हाम्रोमा आउँदैछन् आँखा शिविर,
चाहिँ हामीले हस्तान्तरण, त्यो क्यास पनि हस्तान्तरण गर्ने कुरा छ क्या उहाँ
त्यसमा तपाईँलाई जिन्दाबाद होला नि,
ए त्यहाँ हाम्रो गाउँमा
हाम्रो गाउँमा पनि आउँदैछन्।
आइतबार जानुभन्दा अगाडि।
लु गरौँ, अहिले गरौँ न बरु,
यहाँ चन्द्रकै
त्यो चाहिँ गर्नुपर्छ।
होइन यो
अब यो
अहिले गरौँ, किन अहिले फेरि म व्यस्त छु क्या।
यतातिर त
पत्र अहिले माथि बुझौँ, तल दर्ता गरेर
कुन टोली?
प्रेम राई भन्थ्यो, कुन टोली हो?
त्यस्तो छ।
प्रेम राई
प्रेम राईको टोली आउँदैछ।
यहाँ एकछिन यो काम सकेर अनि यहाँ तपाईँहरू कुरा गर्दै गर्नुहोस्, हामी दुईजना जाउँ।
गोर्खा क्याम्पबाट हो कि प्राइभेट क्लिनिक उसबाट हस्पिटल?
कहाँबाट हो? उनीहरूले फोन गरिरहेको छ, आउनु भनेको छु मैले।
अनि अशोक सरसँग चिनजान थियो सर तपाईँको?
होइन मेरो त चिनजान कहाँ आउनु हौ, कहाँ चिनजानै थिएन नि। होइन तपाईँको क्वेसनको आन्सर यस्तै दिँदाखेरि उचित हुन्छ भनेर यसरी दिएँ मैले, किनभने उहाँसँग हाम्रो भेटै हुँदैन थियो।
तपाईँ पनि साबुन फ्याक्ट्रीको विषयमा केही कुरा राख्ने भन्नुहुन्थ्यो, तपाईँ खोइ भ्याउँ।
होइन म भ्याइनँ मैले, र नभ्याएर अशोकजीले जुन गर्नुभयो, अब तपाईँले भन्दै हुन्थ्यो, अब अशोकजीले जुन तरिकाले बाहिर ल्याउनु भयो उहाँलाई धन्यवाद। सत्य तथ्य बाहिर आउनुपर्छ, तपाईँको लाइनै फेरि सत्य तथ्य सर्वोच्च नेताको ल्याइदिने चाहिँ लाइन छ, ल्याउनु भयो, राम्रै भयो। अब मलाई तपाईँले जाउँ भन्दै हुनुहुन्थ्यो, अब भ्याइएन। अब फेरि चाहिँ त्यो केसमा मलाई चाहिँ के साह्रो प्रहार गर्छ, अलिकति प्रहार गर्नेमै पर्छु म। त्यसो गर्दाखेरि जसलाई ल्याउनु भयो पात्र छनौट गर्दाखेरि तपाईँले राम्रो अशोक पहाडीजीलाई हाम्रो चिनजान नभए तापनि राम्रै तरिकाले तपाईँले चाहिँ जुन तरिकाले पात्र ल्याएर साबुन फ्याक्ट्रीको बारे बोलिदिनु भयो।
तपाईँ साबुन फ्याक्ट्री कि बेसार फ्याक्ट्रीमा सर जानुभयो गिटीपुरको चाहिँ?
म त साबुनमै गएको जानु चाहिँ, साबुनै बेसारमा चाहिँ होइन।
अनि त्यो त श्रमदानले हर्क साम्पाङले बनाएको भन्थ्यो त सर।
अब फेरि फेरि के सोध्नुभयो तपाईँले, कता तान्नु आँट्नुभयो। अब त्यसमा अलिक कम बोलौँ नै भन्ने मेरो थियो होइन, कम बोलौँ नै भन्ने थियो। त्यसो गर्दाखेरि होइन, म जानु चाहिँ साबुन फ्याक्ट्रीमै 3 दिन गएको थिएँ म श्रमदानको लागि। त्यतिखेर म प्रोजेक्टमै पनि थिएँ त्यतिखेर। अनि हुँदाखेरि मैले अब एउटा चाहिँ भुइँ मान्छे मेयर भएर श्रमदान अभियानबाट साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, पानी ट्याङ्कीहरू बनाउँछ, वृक्षारोपणहरू गर्छ, श्रम संस्कृति पार्ट अझै पार्कहरू, पार्टी बनाइसके अहिले पार्कहरू बनाउनु पहिला बनाउँछन् भने ठिकै छ नि त भनेर हामी आएका थियौँ त्यतिखेर। अब पछिल्लो कुरा मलाई त्यति गहिरो थाहा छैन। अब तपाईँहरूले जुन तरिकाले चाहिँ भन्दै हुन्थ्यो, अब मैले चाहिँ सुरुमा चाहिँ श्रमदानबाटै सुरु भएर पछि चाहिँ के गर्नुभयो होइन, उहाँले श्रमदानबाट सुरु गर्दाखेरि मेरो पनि सुरुका पाइलाहरू चाहिँ मेरा पनि पाइला थिए। मैले यति कुरा राखेँ
के भन्नु,
अनि तपाईँको अब सुरुवातमा तपाईँको पाइला सरेको ठाउँ रहेछ, अवस्था त्यस्तो आयो, अब के अनि अहिलेको अवस्थामा चाहिँ के हो तपाईँको दावा?
होइन। फेरि नवीनजीको यो प्रयोग चाहिँ फेरि तपाईँलाई चाहिँ प्रश्न सोध्न लाउनु भएको, नसकिने भयो नसकिने भयो, पहिले मलाई लाएर हैरान होइन त्यो ल होइन, ठिकै छ। अब अहिले बन्द भएको भन्ने कुरा देखिन्छ, अब दर्ता पनि छैन, बन्द भएको छ भन्ने कुरा चाहिँ अब सुरुको श्रम संस्कृति पार्क बन्नुभन्दा केही पछि जुन तरिकाले साबुन उद्योगबाट चाहिँ त्यसरी चलाउनुपर्छ, बेसारमा धरान आत्मनिर्भर हुनुपर्छ भन्ने तरिकाले पवित्र उद्देश्यले अगाडि बढाउनु भएको थियो। तर अहिले बन्द भइरहेको छ, यो चाहिँ दुर्भाग्य कुरा हो, बन्द हुनुहुन्न थियो। अब किन त्यो बन्द छ भन्ने कुरा आउँदाखेरि पनि अलिकति त्यहाँ अब आर्थिक रूपमा चाहिँ दर्ता नहुनु, वैधानिक रूपमा नहुनु र अर्को कुरा चाहिँ आर्थिक त्यहाँनिर अलिकति फसेको छ भन्ने कुरा मैले सुनेको छु। अब तिनीहरूलाई सल्ट्याएर अब चाहिँ बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री लगायतका कुराहरूमा चाहिँ कसरी हुन्छ एउटा चाहिँ एउटा मिलेमतको सहमतिको बाटो लिएर सम्बन्धित पक्षले त्यसलाई फरफराक गरेर चलाउँदै राम्रो हुन्छ त्यस्ता कुराहरू भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो 45 लाखको महालेखा परीक्षणले चाहिँ बेरुजु देखाएको छ नि, अनि यता अहिलेको कावा प्रमुखले पनि त्यति चलाउने ऐन रहेनछ, स्थानीय ऐनमा त्यो ल्याउनु पर्यो।
हो हो
अब पहिला बेसार फ्याक्ट्री पनि एउटा समूहको नाममा, हर्क साम्पाङकै समूहको नाममा चलिरहेको छ।
हो हो
यो विषय त तपाईँहरू जस्तो सचेत नागरिकले उठाउनु त पर्ने हो नि सर, होइन?
होइन,
नगरको बजेट अझै प्रदेशको बजेट पनि छ भन्ने सुनिन्छ क्या।
अब हामीले ठाउँ ठाउँमा गाउँडा गाउँडामा कुराहरू उठाउने गरेका छौँ होइन, तपाईँलाई त्यो कुरा थाहा छ। त्यसै भएर 99% हामीले गाली पनि खाएका छौँ तपाईँकै शब्दमा होइन। हामी त्यसमा गाली खान्छौँ भनेर हामी पछि पर्ने अवस्थामा हामी छैनौँ र हामी त्यसो पनि गर्दैनौँ। मैले अघि भनिहालेँ, मैले आवश्यकता अनुसार चाहिँ शत्रुको पनि म प्रशंसा कुन आधारमा गर्छु भने राम्रो काम गरेको छ भनेर अघि बोलेँ नि मैले, त्यत्तिकै फेरि मित्रको पनि म आलोचना गर्छु फेरि
तपाईँलाई मैले चाहिँ मलाई सुगर छ चिनी चाहिँदैन भन्छु, तपाईँ जेरी पकाएको पका गर्नुहुन्छ क्या सिधै।
होइन। जेरी पकाउने अलिकति मलाई त्यो म कुकमा चाहिँ मेरो त्यस्तो अनुभव मेरो नलेज त छैन होइन, नलेज त छैन।
तपाईँको एउटा साथी छ नि,
अब यद्यपि जेरी पकाएको पकाइ गर्छु भन्ने तपाईँलाई महसुस हुँदो रहेछ होइन, तर अब जे भए पनि कतिपय अवस्थामा त्यो फेरि फलामले फलाम काट्छ भने जस्तै त्यो
जस्तो अहिले हर्क साम्पाङज्यूले चाहिँ त्यहीँ गएर भिडियो बनाउने, स्ट्याटस लेख्ने, मैले बनाइदिएको हर्क साम्पाङको पार्टीले बनाइदिएको फ्याक्ट्री चलाउनु नहुने हो भनेर स्ट्याटस लेख्नुहुन्छ, बोल्नुहुन्छ उहाँले।
होइन। त्यसमा चाहिँ यसो छ, पहिलो कुरा त्यो दर्ताको सन्दर्भमा केही कमी कमजोरी भएको छ। दोस्रो कुरा होइन, अब त्यो दर्तै नगर्नु त कमी कमजोरी भयो त, अब कमी कमजोरी भएको छ भन्ने कुरा त त्यहाँबाट आयो नि।
दर्तै छैन नि, के को दर्ता कम?
दर्ता नगरी चलाउनु भनेको सानो कमजोरी हो। त्यसो भएको कारणले त्यो एउटा पहिलो कुरा भयो। दोस्रो कुरा भयो उहाँको चाहिँ वरिपरि अब दायाँ बायाँ एउटा टिमले अब 35 लाख 45 लाख जुन तरिकाले उहाँहरूले चाहिँ त्यो तरिकाले चाहिँ अब घोटला जस्तो देखियो होइन, त्यसलाई चाहिँ बेरुजु जस्तो देखियो, त्यो आफैमा गलत कुरा हो। त्यो गलत
जस्तोमा जस्तो होइन नि त्यो त बेरुजु नै देखिसक्यो, महालेखाले निकालिसक्यो त।
महालेखाले निकालिसक्यो। अब त्यो मैले धेरै बोलिनँ, म सम्बन्धित निकाय होइन, तपाईँले भने जस्तो सचेत अभियन्ता होला होइन, सचेत नागरिक होला, तपाईँले भने जस्तो कहिले कहिले प्राध्यापक पनि होला होइन, कहिले कहिले के के होला। मैले चाहिँ त्यो गलत भएको छ भने गलतलाई सम्बन्धितले कारवाही गर्नु पर्यो।
अलिकति उहाँ कोशी प्रदेशमा माटोबाट उठ्ने सम्भावना छ कि, त्यही भएर त्यति बोल्नुहुन्न। तपाईँलाई के थप छ भने अपडेट के छ भने साबुन फ्याक्ट्रीको बारेमा।
सामान ल्याउनु पर्छ, अझै पनि मौसम त लागिरहेको छ।
फेरि के भन्नुभयो तपाईँले? यो चाहिँ तपाईँको त्यो हावा कुरा, तथ्यहीन कुरा, यो चाहिँ कसैले नपत्याउने कुरा। तपाईँ चाहिँ मसला फेरिदिने, मसला फेरिदिने
क्लियर गरिदिनु न त, उहाँले सोधिहाल्नुभयो, तपाईँले क्लियर गरिदिनु। अब
होइन। क्लियर त मैले क्लियरै गरेँ नि, त्यो तथ्यहीन कुरा, त्यो न कसैलाई थाहा चाहिँ त्यो थाहा नभएको कुरा। अब तपाईँले मसलाको लागि फिटेको भन्ने कुरो त पत्रकारहरूले कतिपय कुरा चाहिँ त्यो फेक छ भने पनि उकाउने कोसिस गर्छन्, किन अरू कुरा तान्नु छ नि त। त्यो गर्नुभएको उहाँले क्लियरै यही हो नि।
फेरि हो,
होइन, कोशी प्रदेशमा होला कि तपाईँलाई अब साबुन फ्याक्ट्रीको बारेमा बोल्नु छैन भन्नु न सिधै, त्यो भने
त्यसो होइन, मैले भनिरहेको छु त 45 लाख महालेखा परीक्षणबाट त्यहाँनिर बेरुजु देखाएको छ भनेदेखि साँच्चीकै बेरुजु हो भने सम्बन्धित जसले बेरुजु गर्यो उसलाई त चाहिँ सम्बन्धित निकायले कारवाही गर्नुपर्छ, पनिसमेन्ट गर्नुपर्छ। अब भने त अब यहाँदेखि योभन्दा अर्को कुरा चाहिँ अब तपाईँले कता कोशी प्रदेश, कता के, कता यहाँ, कता त्यहाँ, फल्ना ढिस्काना भनेर चाहिँ मसला नमिसाउनु न, मेरो कुरा त त्यो त।
केही छ सर?
अब अहिले त्यस्तो केही त नयाँ आएको छैन, तर के हो भन्दाखेरि अब त्यो हामीले उठाएको विषय भनेको चाहिँ धरानको गणतन्त्रको पहिलो फ्याक्ट्रीको रूपमा घोषणा गरेको हुनाले हामीले त्यो कुरा विषयलाई उठान गरेको हो। र अब अझै पनि अब त्योसँग सम्बन्धित सरकारवाला हिजो त्योसँग जोडिएका जिम्मेवार व्यक्तिहरूले चाहिँ यसको यो साबुन फ्याक्ट्रीको बारेमा क्लियर गरिदिनुपर्छ भन्ने चाहिँ मेरो फेरि थप आग्रह छ।
तपाईँलाई त अघि बेसारको पनि बोलिदिनु पऱ्यो भन्नु कसले?
यहाँ अहिले मलाई धरान 20तिरकै साथीहरूले भेट्नुभएछ। उहाँ अस्ति साबुन फ्याक्ट्रीको चाहिँ कुरा सत्य तथ्य सार्वजनिक गर्ने सर हुनुहुन्छ, बेसारको पनि आएर गरिदिनु पर्यो भनेर आजै हो, यही नगरपालिका कम्पाउन्डभित्रै मलाई 2-3 जना साथीले भन्नुभएको छ।
ए त्यसो भने त्यो कुनै पनि कन्सर्टमा चाहिँ वान्स मोर वान्स मोर भनेर आउँछ नि त्यो कुनै गीतको होइन, त्यस्तो तरिकाले तपाईँलाई वान्स मोर दिन थालेछन् होइन।
होइन, त्यो वान्स मोर
तपाईँको त्यो सत्य तथ्य बाहिर ल्याउने, प्रमाणित कुरालाई बाहिर ल्याउने त्यो गायकीपन चाहिँ धेरै मन पराएछन् अडियन्सले होइन। त्यो तपाईँलाई त्यो हिसाबमा पनि तपाईँलाई धन्यवाद दिएँ होइन। अर्को कुरा तपाईँलाई त्योले चाहिँ अब मलाई चाहिँ के हो के हो उहाँले भने जस्तो बा मैले काइफेदै गरेर त्यहाँ म त तर्किन खोजेको हो कि हुन पनि सक्ने भयो नि त त्यो होइन। तर रियलमा त्यो चाहिँ त्यो कन्सर्टको वान्स मोर्समा त्यो पात्र चाहिँ तपाईँ नै हुनुहुन्छ, अगाडि बढ्नुहोस्, मैले त त्यो भनेर।
होइन, अब यस्तो सत्य तथ्य सार्वजनिक गर्ने विषय नै हो मेरो त, बाहिर ल्याउने विषय हो।
हो फेरि नवीनजीको सत्य तथ्य बाहिर ल्याउने सर्वोच्च नेताको भनेपछि कुरा मिलेन, कुरा मिल्यो, ढिम मिल्यो होइन। तर जसो जे भए पनि त्यो चाहिँ हाम्रो अहिले जुन गर्दै हुन्छ नि त्यो अति नै मानवीय काम छ, अति नै मानवीय काम है त्यो चाहिँ।
अब त्यो त
मलाई तपाईँले नसम्झे पनि मैले तपाईँहरूको भिडियो हेर्दै थिएँ, किनभने हामी फेरि जोडेका छौँ। तर सत्य तथ्य बाहिर ल्याउने पाटोमा कतिपय कुरा नवीन साहब मेरो मिल्दैन, किन उहाँको एकदम चाहिँ प्रयोगात्मक तरिकाको छ नि त। अब हाम्रो अलिक प्रयोगात्मक नहुन सक्छ, अलिक सैद्धान्तिक पाराका छौँ हामी। अब यो कुरा त स्वीकार्नु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँलाई त्यो कुन कुनको वान्स मोर आउँछ अगाडि बढ्नुहोस्।
ल ठिक छ। यहाँ उहाँहरूको पनि अब थप सुझाव आयो। अब बेसार फ्याक्ट्रीको बारेमा नि केही समय पछाडि सार्वजनिक गर्नुपर्ने भयो।
होइन ठिक छ, गर्नुहोस्, अब त्यो राम्रो पाटो छ। अब यसो भन्दै यसलाई के गरौँ,
आजलाई क्लोज गरौँ।
क्लोज गरौँ ल।